कार्यक्रम यहाँ हामीले औपचारिकता त दिएका छैनौँ। यस भक्तपुर नगरपालिकाका मेयर साहब, माननीय सबै काठमाडौँबाट आउनुभएका भक्तपुरका प्रदेशसभाका मान्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका सबै उपमेयर लगायतका वडा अध्यक्ष साथीहरू, कर्मचारी मित्रहरू, सबैलाई हार्दिक अभिवादन छ, नमस्कार छ। र म तपाईँलाई थाहा छ, म लामो समय हेटौँडा नगरपालिकाको मेयर 10 वर्ष र त्यसपछिको झन्डै 20 वर्ष नगरपालिका सङ्घको अध्यक्ष भएर रहेको हुँदा मलाई लाग्छ धेरै साथीहरूले मेरा नामबाट पनि परिचित हुनुहुन्छ, कति चिन्नुहुन्छ होला जस्तो लाग्छ। र त्यति बेला भक्तपुर नगरपालिकामा हाम्रो कमरेड प्रेम सुवाल हुनुहुन्थ्यो मेयर साहब। त्यति बेला चाहिँ नि मैले नगरपालिकामा एक दुई पटक आएको पनि थिएँ, तर यहाँ सरिसकेको थिएन, उतापट्टि थियो। र त्यसैले मलाई के लागेको छ भने नगरपालिकामा गएर बोल्दाखेरि म नगरपालिकाकै हुँ जस्तो लाग्छ, नगरपालिकाकै मेयरै हुँ कि जस्तो लाग्छ। अनि यहाँ बोल्दाखेरि मलाई बडो उत्साह आउँछ, जाँगर पनि अलिकति चल्छ, किनभने हामीले काम गर्दाखेरि नगरपालिकाको भूमिका, त्यति बेला हामीले निर्वाह गरेको भूमिकाले अहिलेसम्म पनि स्मरण रहिरहन्छ। र अब खास गरेर भक्तपुरको कुरा गर्दा त भक्तपुर साँच्चै नै एउटा आफ्नो आइडेन्टिटी बनाएको नगर हो यो, होइन? अरू हामीसँग जति पनि नगरपालिका छन् त्यो नगरपालिकाभन्दा पृथक पहिचान भक्तपुरको छ। त्यसले गर्दाखेरि पनि भक्तपुर भन्ने बित्तिकै त्यसमा अरू नगरपालिकाभन्दा अलिकति फरक हो भन्ने खालको अनुभूति हामीलाई पनि हुन्छ। र यहाँका काम गर्ने शैलीहरू, होइन, यहाँका अब ऐतिहासिक सांस्कृतिक धरोहरको त कुरै नगरौँ, नगरपालिका स्वयंले पनि अरू नगरपालिकाले भन्दा भिन्न ढङ्गले काम गर्ने, यसले अहिले भर्खर हाम्रो मेयर साहबले धेरै कुरा भन्नुभयो। र हाम्रो एउटा चिन्तन मानसिकता के छ भने विकास भन्ने बित्तिकै खालि भौतिक पूर्वाधार मात्रै विकास देख्ने हाम्रो आँखा छ, हामीले अरू विकासै देख्दैनौँ। शिक्षामा हुने विकास, स्वास्थ्यमा हुने विकास, कल्चरल संस्कृतिमा हुने विकास, होइन, यस्ता कुरालाई विकास हाम्रो आँखाले देख्दैन। हाम्रो परम्परा ट्रेन्ड त्यस्तो छ अहिले पनि। र मैले के भन्न खोज्छु भने अहिले पनि हामीले धेरै कुरा परिवर्तन गऱ्यौँ, सामाजिक रूपान्तरणको निम्ति काम गर्ने हामीले भनिरहेका छौँ, होइन, आर्थिक रूपान्तरणका निम्ति काम गर्ने भनिरहेका छौँ, तर काम गर्ने शैलीमा हामीले परिवर्तन गर्न सकेका छैनौँ। शैली चाहिँ नि हाम्रो यथावत छ। राजनीतिक परिवर्तन भयो, ठुला ठुला परिवर्तनहरू भए, तर हामी भित्रको जुन एउटा चिन्तन हो, जुन मानसिकता हो, जुन काम गर्ने एउटा ट्रेन्ड हो, परम्परा हो, त्यसलाई परिवर्तन गरेर नयाँ ढङ्गबाट गणतन्त्रात्मक शैलीमा हामीले आफूलाई प्रस्तुत गरेनौँ। हिजोको जुन शैली थियो त्यो शैलीमा हामी धेरै अडिएका छौँ। र त्यसैले हामीले पहिले आफूलाई रूपान्तरण गर्न सक्नुपर्छ। पहिले आफू रूपान्तरण भइयो भने मात्रै अरूको रूपान्तरणका कुरा गर्न सक्छौँ, होइन। अब अहिले मैले भन्न खोजेको के भने हामीले विकासका कुरा गर्दा विकास भनेको त अहिले समृद्धिका कुरा गरिरहेका छौँ हामीले, समृद्ध नेपाल र सुखी नेपाली, होइन, हाम्रो राष्ट्रिय आकाङ्क्षा भनेर भनिरहेका छौँ। हाम्रो गन्तव्य त्यहाँ हो, कहाँ हो भन्दाखेरि समृद्ध नेपाल बनाउने हाम्रो गन्तव्य भयो, हामी त्यहाँ पुग्न खोजिरहेका छौँ भनिरहेका छौँ नि। तर त्यो भन्नको निम्ति त्यो गन्तव्य त तोक्यौँ, तर त्यो गन्तव्यतिर जाने बाटो चाहिँ नि हामीले पहिल्याएका छौँ कि छैनौँ, त्यो बाटो हामी हिँडिरहेका छौँ कि छैनौँ, होइन। अहिले भन्नुभयो समाजवाद भन्नुभयो, हाम्रो समाजवादी चरित्रको अर्थतन्त्र हुनुपर्छ भनेका छौँ, होइन, हाम्रो संविधानमै समाजवाद हुनु भनेका छौँ, तर त्यो बाटो हामीले हिँड्यौँ कि हिँडेनौँ, त्यो काम हामीले गरिरहेका छौँ कि छैनौँ भनेर प्रश्न उठ्छ। र खास गरेर यहाँको कुरा गर्दा भक्तपुर, मैले अघि भने भक्तपुरको आफ्नो पहिचान छ। हामी बाहिर गएर पनि के भन्छौँ भने विदेशमा गएर पनि भन्दाखेरि हामीले एउटा उदाहरण दिने ठाउँ यो पनि हो, one of the typical city of Kathmandu valley भनेर भन्छौँ। अनि यसको विशिष्टता छ, अर्कै पहिचान छ यसको, यसको आफ्नै कल्चर छ। हो, त्यो ढङ्गले पनि धेरै हिसाबले भक्तपुर फरक छ। अब ग्याप चाहिँ नि तपाईँको र हाम्रो अब यो प्रदेश सरकारसँग कुरा गरौँ म, होइन, प्रदेश बनेको अहिले 3.5 वर्ष भयो। 3.5 वर्षको प्रदेशको एउटा नयाँ अनुभव हामीसँग, किनभने हामी त त्यहाँ त नयाँ भएर गएका थियौँ। त्यति बेला हाम्रा कानुन विधान ऐन केही पनि थिएनन्, एकदम जिरो भुइँमा बसेर हामीसँग कुनै स्ट्रक्चर थिएन, भौतिक पूर्वाधार पनि थिएन, काम गर्ने कुनै आधारै थिएन, ऐन नै थिएन। ऐन नभए त हाम्रो एउटा सही पनि चल्दैन थियो। त्यसले गर्दाखेरि हामीलाई केही समय लाग्यो।
अब त्यसपछि हामीले पिकअप लिन सकेनौँ, त्यो यथार्थ हो, हामीले भन्ने बित्तिकै गर्न सकेनौँ। ब्युरोक्रेसी तपाईँको पुरानै ब्युरोक्रेसीसँग काम लिनुपर्छ होइन, आवश्यक जनशक्ति हामीसँग छैन, जनशक्ति जम्मै सेन्टरसँग चाहिँ निर्भर गर्नुपर्छ, हामी आफ्नो नियुक्ति गर्न सक्दैनौँ होइन। हामीले लोकसेवा गठन गऱ्यौँ, लोकसेवा बनाएको एक वर्ष भयो, अहिले पनि एउटा पनि आपूर्ति हुन सकिरहेको छैन। त्यहाँ पनि मुद्दा मामिला अनेक खालका समस्याहरू त्यहाँ आइरहेका जटिलताहरू छन्। त्यसले गर्दा हामी कर्मचारी पनि हामी माथि निर्भर गर्नुपर्ने, पर्याप्त कर्मचारी पनि नहुने, हामीसँग कानुनी ज्ञान होइन, अब त्यस्तो हामी आफै चाहिँ नि सबै कानुन बनाउन सक्ने त्यो क्षमता त अब जनप्रतिनिधिहरू त्यो पनि हुँदैन। त्यसले गर्दाखेरि केही समय चाहिँ नि लाग्यो। तर पनि हामीले एक वर्षका बिचमा धेरै कानुनहरू निर्माण गरेर अहिले एउटा ट्र्याकमा हामी हिँडिसकेका छौँ र एउटा दिशाबोध चाहिँ अब भएको छ बल्ल। त्यसको निम्ति समय लाग्यो र समय किन पनि लाग्दो रहेछ भने म तपाईँलाई उदाहरण दिउँ। नगरपालिकाको हिस्ट्री त धेरै लामो छ, भले हामी पछि आएको होला होइन, हामी भर्खर आएको होला, तर यसको हिस्ट्री, यसको संस्था होइन, यो त एकदम well organized, well equipped, well established भइसक्यो नि त यो त होइन, यो त इस्ट्याब्लिस संस्था हो। अनि सेन्टरको कुरा गर्दा पनि 200-250 इतिहास छ, हाम्रो नगरपालिकाको कुरा गर्दा पनि 100 वर्षभन्दा 103 वर्ष 4 वर्षको इतिहास हेर्नुहोस् काठमाडौँ भक्तपुर ललितपुरलाई हेर्ने हो भने पनि त्यो लामो इतिहास बोकेको अर्गनाइजेसन र भर्खर खडा भएको होइन, सिधै एक वर्षभित्रमा के गर्न सक्छ, 2 वर्षभित्रमा के गर्नु, त्यो संस्था त्यसका कुनै संरचना नभएको संस्थाका बिचमा बसेर हामीले काम गर्नु परेको अवस्था हो। र त्यसले गर्दाखेरि हामीले सोचेअनुसार हेर्नुहोस्, म पनि मलाई के गर्व लाग्थ्यो मलाई भने म एउटा लामो समय चाहिँ यो डेभलपमेन्ट फिल्डमा काम गरेको, 30 वर्ष 40 वर्ष झन्डै मैले यसैमा बिताएको। मैले धेरै नगरपालिकाहरूमा गएर डेभलपमेन्टका कुराहरूदेखि लिएर बजेट निर्माणका कुराहरूदेखि लिएर कसरी बनाउनुपर्छ, कस्तो हुनुपर्छ, हाम्रो मोडालिटी के हो होइन, हाम्रो प्राथमिकता के हो होइन, हाम्रो प्राथमिकता के हो, नगरपालिकाको दायित्व कति हो, प्राथमिकता के हो, विकास योजना बनाउँदा प्राथमिकीकरण कसरी, यी तमाम कुरा म आफै भन्दै हिँड्ने मान्छे हो। हेर्नुहोस् है, मैले आफै नै त्यति बेला 58वटै नगरपालिकामा पुगेको छु र 58वटै नगरपालिकालाई एक खालको प्रशिक्षण दिएर हिँड्ने म आफै, र मलाई गर्व लाग्छ कि म एउटा निकै राम्रो काम गर्न सक्छु भन्ने थियो, मेरो आत्मविश्वास थियो। तर त्यो सोचे जस्तो हुन सकेन, किनभने हामी बिल्कुल नयाँ भयौँ र हामीले संरचना थिएन, केही पनि नहुँदाखेरिको अवस्थामा केही समय लाग्यो। तथापि हामी अहिले एउटा गतिमा हिँडिसकेका छौँ। अब अलिकति ग्याप चाहिँ के रह्यो भने भक्तपुर र हामीहरू यो तीन तहको सरकारका बिचमा कोअर्डिनेसन हुन जरुरी छ। हाम्रो ल्याकिङ चाहिँ नि कहाँ छ, विभिन्न नगरपालिकाहरू, गाउँपालिकाहरू, सङ्घीय सरकार, तीन तहका त सरकार तोकेकै छ, तीन तहका सरकारले कहाँ के गर्ने भनेर छुट्याइदिएको छ होइन। अब हामीले यो चाहिँ नि भनेकै के छ भने तीन तहका सरकारका बिचमा समन्वय र सहकार्यबाट मात्र अगाडि बढ्छ भनेकै छ, तर हामीसँग त्यो चाहिँ नि अलिकति कमी भयो कि, त्यो चाहिँ नि अलि पुगेको छैन कि, यो नगरपालिका र प्रदेश सरकारका बिचमा अलि जति कोअर्डिनेसन हुनुपर्ने हो, जति हामीभित्र घुलनशीलता हुनुपर्ने हो होइन, जति काममा चाहिँ हुनुपर्ने हो, अलि भएन कि भन्ने मैले आफूले चाहिँ फिलिङ गरिरहेको छु। र किनभने हामी तिनटै तहका सरकारका बिचमा सहकार्य गरेपछि मात्रै हामी राम्रा र ठुला कामहरू गर्न सक्छौँ। अब हामी एक्लै एक्लै गर्दाखेरि चाहिँ नि हामी सबैसँग एउटा निश्चित स्रोत छ होइन, हामीसँग धेरै ठुलो चाहिँ नि स्रोत र साधन चाहिँ हामीसँग छैन। त्यही भएका सीमित स्रोतलाई अधिकतम परिचालन कसरी गर्ने, सबैभन्दा मूल कुरा चाहिँ त्यो हो। हामीले गर्न सिक्नुपर्ने, गर्नुपर्ने कुरा चाहिँ के हो भने हामीसँग भएको सीमित स्रोत र साधनलाई अधिकतम परिचालन गर्ने हो। त्यसैलाई कसरी म्यानेज हामी गर्न सक्छौँ, त्यसैमा त्यो संस्था कसरी अगाडि बढ्छ भन्ने कुरा निर्भर गर्छ। हामीसँग भएको स्रोत र साधनलाई अधिकतम मात्रामा हामीले प्रयोग गर्न सक्यौँ भने, त्यसलाई प्रयोग गर्न सक्यौँ भने मात्रै अनि हामीले विकास चाहिँ नि देख्न सक्छौँ हो। अब यो मामलामा अलिकति तिनवटा सरकारका बिचमा अलिकति पुगेको छैन। म मेयर साहबसँग एक दुई पटक त भेट भयो होइन, तर के भने फर्मल्ली हुन्छ नि, अब बजेट त हाम्रो असार मसान्तभित्र बजेट बन्छ, हामीले असारमा के अरे बजेटको बनाइसकेपछि त्यसपछिको 15 दिन 10 दिनभित्र स्थानीय तहले बजेट बनाउने, त्योभन्दा एक महिना अगाडि सरकारले बजेट बनाउने। यो भने के त भन्दाखेरि पहिले सेन्ट्रल गभर्मेन्टले बजेट बनाउँछ, त्यो बजेटले कुन चाहिँ नि कतापट्टि त्यसको चाहिँ नि डिरेक्सन कतातिर हो, कतातिर हिँडिरहेछ, त्यसलाई प्रदेशले फलो गर्ने र अनि त्यसपछि स्थानीय तहहरूले त्यसलाई फलो गर्ने र सबै सरकारहरूको एउटै उसमा चाहिँ नि अगाडि हिँड्ने भन्ने आधारमा यो हाम्रो चाहिँ नि सङ्घीयताको निर्माण भएको छ र हाम्रो मोडलै त्यही हो। त्यो मोडलमा अलिकति हामी तलमाथि चुकेका छौँ कि भन्ने लाग्छ। मैले समग्रमा भन्नुपर्दा फेरि भन्छु, भक्तपुर नगरपालिका आफैमा अघि भन्नुभयो नि अब सानोको त जम्मा जम्मी 6 पोइन्ट कति कति स्क्वायर किलोमिटर होइन, त्यो त अब अरू नगरपालिका त कुरै छोड्नुहोस्, एउटा गाउँपालिकाको एउटा वडाको एउटा वडा पनि योभन्दा ठुल्ठुलो छ है। अब हामी त 400-500 स्क्वायर फिटका स्क्वायर किलोमिटरका नगरपालिकाहरू बनाएका छौँ होइन। सबै गाउँपालिकालाई मिसाएर हिजोको 4वटा 5वटा गाउँपालिका मिसाएर एउटा नगरपालिका बनाएको छ। एउटा वडादेखि अर्को वडा जान सक्ने एक्सेस पनि छैन हामीसँग, त्यस्तो खालका नगरपालिकाहरू छन् होइन। त्यसले गर्दाखेरि अब विकासका मोडल पनि के हुन्छ भने भक्तपुरमा गर्ने विकास फरक हुन्छ होइन, एउटा गाउँपालिकाको विभिन्न वडामा गर्ने विकास फरक हुन्छ होइन, एउटा गाउँपालिका दुर्गममा हिमालमा गर्ने, पहाडमा गर्ने, तराईमा गर्ने, नगरमा गर्ने सब फरक फरक हुन्छन्। त्यसैले आफआफ्ना मोडल अनुसारको आफआफ्नो आवश्यकता अनुसारका विकासका मोडलहरू हुन्छन्, त्यो अनुसार गर्नुपर्छ। र यी सबै कुरा प्राथमिकरणको कुरा मैले भन्नु पर्दैन, यहाँहरू आफै विज्ञ हुनुहुन्छ, एउटा नयाँ काम गर्नुभएको छ। मैले उहाँलाई धेरै धेरै धन्यवाद र बधाई किन भन्छु भने अरू पनि नगरपालिका भक्तपुर जस्तै हो नि त, यत्तिकै स्वायत्त हुने त, सबै स्वायत्त छन्, गर्न सक्छन्, तर गर्ने इफोर्ट, गर्ने सङ्कल्प, म यो काम गर्छु भनेर हामीले आँट्दाखेरि गर्न सक्ने कसैले बाधा अड्चन दिँदैन। यो सरकारको अधिकार छ छैनै होइन, कलेज खोल्ने अधिकार किन छैन, कलेज दिनु पर्यो होइन। कलेज चलिरहेछ, तपाईँको इन्जिनियरिङ कलेज चलिरहेछ, हस्पिटल चलिरहेछ, सबै कुरा। अब यहाँ कहीँ कुरा गर्दा हामीसँग त्यो राइट्स छैन भन्छ, राइट्स किन छैन? राम्रा काम गर्नुको निम्ति एभ्रिवेयर जहाँसुकै राइट्स छ। राम्रो काम गर्नुको निम्ति कहीँ कहीँ खोज्नु पर्दैन। जब नराम्रो काम गर्नुहुन्छ भने भएन, तर राम्रो काम गर्नुको निम्ति सबै ओपन छ, सरकारले सपोर्ट गरि नै राखेको छ, हामी गर्छौँ नै होइन। अब आज त यो अलफे सडेन आएको हेर्नुहोस्, यो म फेरि यस्तो कार्यक्रमहरूमा धेरै तामझाम गरेर हिँड्न पनि मलाई अलि मन लाग्दैन। म खरक्क कहीँ हेर्नु पऱ्यो भने मैले त के बेर उहाँलाई सुरेनजीलाई भन्ने, अनि त्यो हस्पिटल चाहिँ यसो एक राउन्ड लगाएर चाहिँ हिँड्ने भनेर उहाँलाई मात्र खुसुक्क भनेको थिएँ मैले, हेरौँ है भनेर। अब उहाँले यहाँ होइन तपाईँहरूको बिचमा पनि ल्याउनु भयो, अब कहाँ कहाँ लाँदै हुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। कम्तीमा भक्तपुर नगरपालिकामा हाम्रो सुनिल सर पनि अब पुरानो साथी, उहाँलाई पनि म पहिल्यैदेखिको चिन्ने हो। प्रेम सुवालसँग त नगरपालिका सङ्घमा हुनुहुन्थ्यो उहाँ 5 वर्ष होइन, म मेयर हुँदा उहाँ मेयर हो, त्यसो सङ्घमा उहाँ हुनुहुन्थ्यो। यही भक्तपुरको पल्लो उता बिल्डिङमा आएर पनि मैले एउटा प्रोग्राममा पनि यस्तै कार्यक्रममा पनि सहभागिता जनाएको थिएँ अलि अगाडि। भनेपछि यी सबै हाम्रो सम्बन्ध नजिकका सम्बन्ध छन्, यो सम्बन्धलाई अझ गाढा बनाऊँ, अझ बलियो बनाऊँ, अझ सशक्त बनाऊँ होइन। प्रदेश सरकार, भक्तपुर नगरपालिका लगायतका सबै पालिकाहरूलाई सम्मानजनक ढङ्गले, सम्मानजनक आँखाले हामी हेर्छौँ, त्यही अनुसारका व्यवहार गर्छौँ, मिलेर जानुपर्छ। मैले यति भन्दै यहाँहरू सबैलाई फेरि अवसर जुटाइदिनु भएकोमा हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।